आज मैले तपाईलाई कुनै व्यक्तिलाई आफ्नो वशमा गर्नु छ, कसैलाई प्रेम गर्नुहुन्छ, तपाईको प्रेम जीवनमा समस्या छ र छुट्टिनु भएको छ, ब्रेकअप भयो या तपाईको रिलेसन बिग्रेको छ भने अत्यन्तै शक्तिशाली टिप्सको बारेमा आज मैले तपाईलाई जानकारी दिन्छु। भिडियोलाई एक लाइक, सेयर र कमेन्ट, सब्सक्राइब गरिदिनु होला। प्रेम रिलेसनमा समस्या छ भने आजको विशेष श्रृङ्खलामा मैले तपाईलाई विशेष गरेर कपुर लिनुहोला 3 पिस, 5 पिस लौङ लिनुहोला, थोरै सर्पको काँचुली लिनुहोला। यो तपाईले कपुरलाई चाहिँ दियोमा बालेर त्यसको धुवा निकाल्नुहोला। अर्को कुरामा चाहिँ कपुरलाई पनि सँगसँगै कपुरसँग जलाउनुहोला र सर्पको काँचुलीलाई पनि जलाउनुहोला। त्यसमा चाहिँ तपाईले सिन्दुर, कुमकुम र यसै गरी सेतो चन्दन, रातो चन्दन गरेर मिसाउनुहोला र लौङको धुलो र सुकमेलको धुलो पनि थोरै मिसाउनुहोला। त्यसपछि चाहिँ तपाईले मङ्गलबारबाट ओम क्रिम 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 स्वाहा मन्त्रको जप गरेर जुन व्यक्तिलाई वशमा पार्न चाहनुहुन्छ त्यो व्यक्तिको थर्ड आईमा स्मरण गरेर तपाईले यदि